1.5 वर्ष अगाडि जब बाँकेको डुडुवा गाउँपालिका 3 का जगतराम सोनकारले रोमानिया जाने सपना देख्न थाले, उनलाई लाग्थ्यो अब मेरो जीवन बदलिन्छ। आफ्नो परिवार, भविष्य र श्रमको मूल्यको कल्पना गर्दै उनले गाउँघरमा ऋण साफट गरेको पैसा वैदेशिक रोजगारमा लगानी गरे। तर आज उनी 3 दिनदेखि बेपत्ता छन्। परिवारले आँखाभरि आँसु लिएर एउटा मात्र प्रश्न गर्छन्, हाम्रा जगत कहाँ छन्? सपना ठगी र अन्तमा मान्छे नै बेपत्ता। 30 वर्षे जगतरामले रोमानिया जाने सपना बुन्दै विभिन्न चरणमा गरी करिब 7 लाख रुपैयाँ एजेन्ट इन्द्रजित वर्मालाई बुझाएका थिए। सुरुमा आशा थियो, पछि निराशामा परिणत भयो। पैसा त तिरे, तर न टिकट आयो न भिसा। बारम्बार ढिलाइ भएपछि उनले पैसा फिर्ता माग्न थाले। वैशाख 14 गते जब उनी दुबई जाने उडानको तयारीमा थिए, एजेन्टले फोन गरी भने, तिम्रो पैसा फर्काउँछु, नेपाल भारतको सीमा क्षेत्रमा आऊ। उनले घरमा भने, म पैसा लिएर फर्किन्छु र बिहानै आफ्नो मोटरसाइकलमा निस्किए। तर त्यसपछि उनी सम्पर्क विहीन भए। अझै दुखद पक्ष के छ भने उनको मोटरसाइकल सीमा क्षेत्रमा फेला पर्यो, ह्यान्डल लक गरिएको अवस्थामा, तर जगतराम फेला परेनन्। सपनासँगै रोकिए साथीहरू। जगतरामसँगै उड्न लागेका उनका 4 जना साथीहरू अहिले गम्भीर तनावमा छन्। उनीहरू भन्छन्, जबसम्म जगत फेला पर्दैनन् हामी विदेश जान्नौँ।
आज 9:45 साँझ मेरो फ्लाइट थिए। सोमबारको दिनमा हामी जान खोजेको थियौँ बिहान। त्यसले भाइले पनि भने बन्दामा गइरहेको छु पैसा लिन, यस्तो यस्तो भएछ, इन्द्रजित वर्माले मसँग बोलाएछ मलाई बन्दा आइज पैसा लिन। मैले भन्यो ल ठिकै छ म पनि जान्छु भनेर मलाई अलिक काम थियो आधा घन्टा, त्यसले मलाई छोडेर एक्लै गएँ। एक्लै गएर त्यहाँ फेरि मैले टराई गरेँ, दिनभरि मैले टराई गरेँ, फोन गरेँ, फोन गरेँ, तर फोन पनि लागेन। दिनभरि फेरि दिनभरि फोन लागेन। साँझ भयो, साँझ पऱ्यो भने फेरि साथीहरू उतै गए बन्दातिर, भन्नुहुन्छ त्यसको गाडी त्यहीँ छ अरे। अब त्यसको गाडी लिनलाई यहाँबाट फेरि मान्छे गयो।
हाम्रो भविष्यमा पनि यस्तै अन्याय नहोस् भन्ने चेतना जागेको छ। परिवारको आँसु र प्रहरीको प्रयास। परिवारले अहिले असह्य पीडा महसुस गरिरहेको छ। 3 दिन भयो हाम्रो छोराको केही खबर छैन, न फोन न केही सम्पर्क भनी उनको बुवाको रुँदै गरेको स्वर अझै कानमा गुन्जिन्छ।
तो हम कहन भैया न जाओ न जाओ, जाओ परसों के आज दुबई पहुंच जाते हो। नहीं माने, कहन अब्बे आए थे बप्पा, अब्बे आए थे। नहीं माने तब चले गए हजूर। तब बस पैसा निकाल के गड्डी कहा था हम देखा नहीं, वो कहन कि पैसा दिए गन कर, गन कहन कि आप गाड़ी में बैठे, गाड़ी में बैठे, बस वो सर रहे भगाए ले गए।
प्रहरी प्रशासनले गम्भीर रूपमा अनुसन्धान सुरु गरेको बताएको छ। खोजी कार्य तीव्र पारिएको छ, तर हालसम्म ठोस प्रगति नभएको परिवारको भनाइ छ। एक सपनाको मूल्य जगतरामको हराई मात्र एक व्यक्तिको सङ्कट होइन, यो हजारौं नेपाली युवाहरूको कथाको प्रतिनिधि पात्र हुन् जगतराम हो, जसले विदेशी भूमिमा उज्यालो भविष्य खोज्ने सपना देख्छन्, तर त्यसको यात्रा ठगी र अन्यायको अँध्यारो गल्लीबाट सुरु हुन्छ। सपना देख्नु अपराध होइन, तर सपना देख्नेहरूलाई झुटको सञ्जालमा पारेर हराउन दिने यो सिस्टमको मौनता नै सबैभन्दा ठूलो अपराध हो। सम्पर्कविहीन जगतराम सोनकारको खोजी अभियान जारी छ। यदि तपाईलाई उनको अवस्थाबारे केही जानकारी छ भने नजिकको प्रहरी कार्यालयमा जानकारी गराइदिनुहोस्।